यति बेला हामीसँग हुनुहुन्छ उत्तम प्रसाद नेउपाने। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ नेपाली काङ्ग्रेसमा रहेर लामो समय काम गर्नुभयो, कति वर्ष काम गर्नुभयो?
हजुर, मैले मेरो स्कुलिङ टाइम म सिन्धुपाल्चोकबाट माइग्रेट भएर भन्नाले स्कुलिङ पढ्दाखेरि म काठमाडौँ क्षेत्र नम्बर 4 वडा नम्बर 7 मा बस्छु। म 7 नम्बर वडामा एसएलसी दिँदै गर्दा र मलाई एकदमै मनपर्ने, म सिन्धुपाल्चोकको पनि म एउटै काङ्ग्रेस थिएँ।
ए,
भन्नाले मेरो घरमा मेरो गाउँमा 3 घर मात्रै काङ्ग्रेस थियो। हामी तिन घर मात्रै काङ्ग्रेस थियौँ गाउँभरिमा।
3 घर, गाउँभरिमा 3 घर मात्रै।
हामीहरू 200 घर परिवारहरू।
भनेपछि तपाईँहरू कट्टर काङ्ग्रेस।
एकदम कट्टर काङ्ग्रेस।
कति वर्ष रहेर काम गर्नुभयो?
हामी कसरी प्रभावित भएको भन्दा टेन्टेटिभ तपाईँ भन्नु, मैले 48 सालमा विष्णु विक्रम थापा उहाँ चाहिँ
48 सालमा काङ्ग्रेसको सदस्यता लिनुभयो।
होइन 48 सालमा विष्णु विक्रम थापालाई मैले वान टाइम भोट दिएको। त्यसभन्दा बाहेक मैले निरन्तर रूपमा काङ्ग्रेसलाई भोट दिइरहेको छु।
हजुर।
र रह्यो कुरा पछिल्लो आवरमा जब म काठमाडौँ बस्दै गरेँ त्यसपछि गगन थापा निर्वाचनमा उहाँ चाहिँ समानुपातिक, गगन थापाभन्दा अगाडि चाहिँ प्रत्यक्षमा हाम्रो सुप्रभा घिमिरे हुनुहुन्थ्यो। उहाँको पालादेखि म निरन्तर 7 नम्बर क्षेत्रको काठमाडौँ क्षेत्र नम्बर 4 को वडा नम्बर 7 मा निरन्तर बोकेर म निरन्तरै नै भोट हालिरहेको छु।
काङ्ग्रेसको गगन थापालाई काँधैमा बोकेर हिँड्नुभयो, निरन्तर पटक पटक जिताउनु भयो।
निरन्तर पटक पटक जितायो। यो पटक चाहिँ मैले
तर मलाई अचम्म लाग्यो, आज तपाईँ श्रम शक्ति पार्टीको कार्यालयमा आउनु भएको छ होइन?
हजुर हजुर,
गगन थापालाई पटक पटक काँधमा बोकेर हिँड्नुभएको, पटक पटक जिताउनु भएको, 2048 सालमा काङ्ग्रेसको एउटा साधारण सदस्य भएर भित्रिनु भएको मान्छे आज अचानक श्रम शक्ति पार्टीको कार्यालयमा।
यस्तो हुन्छ, जे चिज पनि समय अनुसार चल्न सिक्नुपर्छ, परिस्थिति अनुसार एकै ठाउँ रहिरहनुपर्छ भन्ने पनि होइन र त्यहाँ गलतै थियो पनि भन्न मिल्दैन, किनभने म त्यो संस्थामा 30-32 वर्ष जति चाहिँ काम गरेँ भन्दा त्यहाँ त्यो चुनाव हेरेँ, देखेँ, त्यहाँको परिवेश बुझेँ होइन, निर्वाचनसँग रिलेटेड बुझेँ, महानगर क्षेत्रदेखि बुढानीलकण्ठका क्षेत्रहरू पनि हेरेँ, साथीभाइ चिनजान सब ग्रुपिङ भयो, पार्टीभित्र राम्रो संस्कार बस्यो।
30-32 वर्ष।
यो त्यो जमाना थियो जतिखेर भाषणबाट मान्छे प्रभावित हुन्थे। गगन दाईको भाषण राम्रो थियो, उहाँले पछिल्लो आवरसम्म आजका दिनसम्म म not bad, म उहाँलाई नराम्रो चाहिँ भन्दिनँ।
हो,
किन भन्नुहुन्छ भने म सुरुको दिनदेखि नै मलाई नराम्रो चाहिँ भन्दै भन्दिनँ।
होइन, एक्ज्याक्ट भन्नुहोस्, आज तपाईँले नेपाली काङ्ग्रेस आज परित्याग गर्नुभएको हो?
सम्भवतः सोच बनाउँदैछु।
सोच बनाउँदै हुन्छ।
हजुर,
तपाईँ श्रम शक्ति पार्टीमा आउँदै हुनुहुन्छ या आइसक्नुभयो?
अब आउँदैछु भन्दा हुन्छ, आइसकेको छैन, आउँछु म।
आउँदैछु। अब 32 वर्षसम्म बिपीको समाजवाद बोकेर हिँडेको मान्छेले आज फेरि तपाईँ हर्क साम्पाङको हर्कवादलाई अँगालो कसरी आइपुग्नु भयो त?
हजुर, हो, बुकहरू थन्क्याएको छु, पढाएको छु। त्यस्तो हुन्छ। जति पनि नेपालमा दर्ता भएका राजनीतिक दलहरूमा अब यो कुरो अहिलेका रिसेन्टलीको प्रधानमन्त्रीजीले सुन्नुभयो भने हामी छैमले रिसोर्टमा हामी प्रधानमन्त्रीसित सँगै एउटा रिसोर्टमा पनि बसेका थियौँ।
ए हजुर हजुर,
मेरो उहाँको साथी मेरो अहिले पनि फेसबुकमा साथी, उहाँको दाई चाहिँ कौशल शाह अहिले पनि मेरो साथी नै हुनुहुन्छ फेसबुकमा।
ए
मैले चाहेको भए म राजसभामा पनि जान सक्थेँ होला नि त, अथवा मैले मेरो साथीहरूको थ्रुबाट मैले भनसुन गरेर त्यहाँ जान पाए पनि हुन्थ्यो होला भन्ने अपेक्षा हुन्थ्यो होला होइन।
हो, किन जानु भएन त त्यहाँ?
तर मैले समग्र राजनीतिक दलहरू हेर्दै गर्दाखेरि मलाई चाहिँ कताबाट कताबाट चाहिँ केही दिन अगाडिदेखि मलाई र यो चाहिँ श्रम शक्ति पार्टी नै ठिक छ, श्रम संस्कृति पार्टी नै मन छ, राम्रो हुन्छ जस्तो लाग्थ्यो।
श्रम शक्ति पार्टी नै मन पर्यो। रासपामा चाहिँ के गल्ती कमी कमजोरी भेट्नुभयो र श्रम शक्ति पार्टीमा चाहिँ के भेट्नुभयो त्यस्तो?
अनि त्यस्तो धेरै ठुलो त्यस्तो ठुलो गल्ती कमजोरी भन्दिनँ म, एकदम सामान्य मान्छे हो, सामान्य नागरिक, सामान्य मान्छे, म त्यति ठुलो मान्छे पनि होइन। त्यो हुनाले मैले त्यति धेरै एनालाइसिस गर्न त सक्दिनँ, म गर्दिनँ पनि, किनभनेदेखि म त्यो मेरो लेभल अलि पुग्दैन अहिलेसम्म। यो भनेको एउटै धार छ, यहाँ कुनै गुट उपगुट छैन, स्वच्छ छवि छ। मान्छेले देख्ने बेला जे पनि बोल्छ, हर्कले जे जे भन्छ भन्लान्, त्यो समाजमा जे जे वितृष्णा फैलाउनु त्यो सोसल मिडियामा फैलिएकै छ।
हो हो,
तर डिपली एनालाइसिस गर्दाखेरि भविष्यको अब हेर्नुहोस्, अबको अर्को मध्यावधि निर्वाचनमा अबको प्रधानमन्त्री हर्क साम्पाङ हुन्छ।
कसरी त्यो विश्लेषण गर्नु यहाँले चाहिँ?
मेरो एनालाइसिस त्यो हो। मेरो विश्लेषण चाहिँ कस्तो रह्यो भन्नुहुन्छ भने यहाँ अहिले हाम्रो साथीलाई भेट्दै गर्दा उहाँले के भन्नुहुन्थ्यो भने उहाँहरू दुई फ्याक्स हुनुहुन्छ, भन्नुभयो तपाईँले दुई फ्याक्ट कसरी छ?
ए दुई फ्याक भन्नाले कता? श्रम शक्ति पार्टीमा कि रासपामा?
होइन होइन, रासोपामा बालेन शाह एकपट्टि हुनुहुन्छ र रविजी एकातिर हुनुहुन्छ।
ए रासपामा। हो।
के थाहा भविष्यमा रविजीलाई नै बालेनजीले ब्रेम लगाइदिएर भित्र थन्क्याइदिएर राखिदिनु पनि सक्नुहुन्छ नि, त्यो कसले जाने त छैन क्यारे।
तर रासपाभित्र अहिले पार्टी फुट्यो भने, तर नफुटोस् होइन, शुभकामना छ, तर फुट्यो भने
शुभकामना छ, फुट्दैन, त्यो फुट्दैन, केही समय फुट्दैन, 5 वर्षमा भयो ढुक्क हुनुहोस्, फुट्दैन पार्टी चाहिँ।
होइन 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 नफुटोस् शुभकामना छ, तर फुट्यो भने त तपाईँको बालेन शाह त प्रधानमन्त्रीबाट ब्याक हुनु पऱ्यो होला नि त, विश्वासको मत लिनु पऱ्यो होला, विश्वासको मत फेरि नपाउला होइन, समस्या होला नि त्यहाँनिर होइन र?
पर्यो पर्यो पर्यो, स्वाभाविक रूपमा, स्वाभाविक रूपमा, स्वाभाविक रूपमा हो।
फेरि दल दर्ता आधिकारिक दल कसले पाउला आधिकारिकता होइन, दलको आधिकारिकता कसले पाउला भन्ने पनि होला,
हो, विभिन्न कारणहरू होला नि त, त्यहाँ अलि अप्ठ्यारै छ त्यहाँनिर, त्यो पनि छ।
विभिन्न कारणहरू होलान्।
अर्को कुरा उहाँभित्र पनि प्रवृत्ति अलिकति पुरानो रोग सरिसकेको छ, जस्तै पुराना दलहरूसँग रोग छ, सिन्डिकेट जुन छ दलहरूको, तैँले बोल्न पाइँदैन, तँ स्टेजमा नजा होइन, तँ यहाँबाट बाइकट जा, तँलाई यो ठाउँमा बस भन्ने जुन स्ट्राटेजी छ, त्यो कारणले नै आज हामी अब यहाँ रहेर काम छैन।
हो हो हो।
हिजो गगनजी क्षेत्र नम्बर 4 मा गगनजी लड्दै गर्दा, गगन थापा लड्दै गर्दा म गगन थापाको ढोकामा दुईपल्ट मात्र गएको छु, म त्यति जाँदिने मान्छे, म जाने मान्छे पनि होइन, म गइनँ पनि।
जस्तै नि यो
लड्दै गर्दा गगन दाईले कमसेकम त्यहाँ भएका कार्यकर्ताहरूलाई, त्यहाँ भएका चाहिँ भोटरहरूलाई ल म यहाँ गएँ भनेर एउटा म्यासेज छोडिदिएर गएको भए पनि हामी जस्ता मान्छे सन्तुष्ट हुन्थ्यौँ होला क्या। असन्तुष्टि हामीलाई त्यहाँनिर पनि अलिकति रहेकै हो क्या,
ए हजुर हजुर, गगनसँग पनि तपाईँ असन्तुष्ट, ठिक छ।
असन्तुष्टि नै हो अलिक।
तर आज अघि हामी रासपाको कुरा गर्दै थियौँ, जसरी हिजोको दिनमा हिजोका दलहरूले गल्ती गर्यो भनेर भन्थे, ब्लेमहरू लगाउँथे, आरोपहरू लगाउँथे, आज नयाँ दलको सरकार आएको छ, नयाँ नेतृत्व आएको छ, सबैले आशा गरेको नेतृत्व होइन यो छ। तर हिजोको दिनमा हिजोको दलहरूले नियुक्ति गर्दाखेरि चाहिँ राजनीतिक नियुक्ति हुने, तर आज राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिरहँदाखेरि उहाँहरूले गरेको नियुक्ति चाहिँ राजनीतिक नियुक्ति नहुने होइन, किन होला? जसरी यो सभामुखले पनि योभन्दा अगाडिका एकजना सचिवलाई निकालेर उहाँको अनुकूलमा राख्नुभयो, जस्तै प्रधान न्यायाधीश सिफारिसको कुराहरू पनि आउला होइन, के के आउला, फेरि तपाईँको यता यता उता जङ्गलमा स्याल कराउनु, यता कुखुरा हराउनु भने जस्तै प्रधान न्यायाधीश यता चौथो वरीयताको अथवा 4 नम्बरमा रहेको कार्य सम्पादनको हिसाबले 4 नम्बर रहेको भनिएको व्यक्ति चाहिँ प्रधान न्यायाधीश नियुक्ति हुनु, अनि फेरि तपाईँको उता रविजीवी छविको मुद्दा चाहिँ फिर्ता हुनु, यो चाहिँ जङ्गलमा स्याल कराउनु र घरमा कुखुरा हराउनु भने जस्तो।
यस्तो छ तपाईँको के छ भने बिल्कुल एकदम एकदम सही भन्नुभयो तपाईँले। यो स्वाभाविक रूपमा नै यही नै भइरहेछ। यो प्रवृत्तिले गर्दा पनि जनता माझमा फेरि रासपाको चाहिँ आफ्नो साख चाहिँ गिर्दैछ। किन भन्नुहुन्छ भने वही पुरानै प्रवृत्ति अनुसारलाई एकातिर चाहिँ हामीले 6 जनाको क्यान्डिडेट दिँदै गर्दाखेरि 5 जना 6 जना जतिजना चाहिँ को क्यान्डिडेट दिँदै गर्दाखेरि उहाँहरूले आफ्नो विज्ञताको आधारमा छान्नुभयो, उहाँहरूलाई पार्टीलाई उपयुक्त हुने व्यक्तिलाई छानेर लग्नु भएको रहेछ भन्ने कुरा त आजको दिनमा बुझियो नि त।
हो हो
उहाँको मुद्दा फिर्ता गर्दै गर्दाखेरि समग्रमा बुझ्नुपर्दा त्यसरी बुझ्नुपर्छ।
भनेपछि उहाँहरूको मुद्दा फिर्ता हुनलाई पनि रासपा नेतृत्वको सरकारै आउनुपर्ने रहेछ होइन त?
बस उहाँले चाहिँ त्यही नै रहेछ, त्यही नै देखिरहेछ, जनताले छर्लङ्ग देखिरहेछन्।
होइन, ठिक छ, रविजी निर्दोषै हुनुहुन्छ होला, निर्दोषै होस् पनि हामीलाई कसैमाथि दोष लाउनु पनि छैन, ब्लेम लाउनु पनि छैन होइन, भएका 7.5 अरब मान्छे नै निर्दोष होस्, तर जसरी आज रविजीलाई अथवा रवि छवि जीवीको मुद्दा फिर्ता गरायो, त्यसलाई चाहिँ तपाईँकोबाट फैसला गराएर यहाँ चाहिँ के अरे उहाँहरू दोषी हुनुहुन्न भनेर फैसला गरिदिएको हुन्थ्यो भने त्यो क्लियर हुन्थ्यो।
निर्दोष होस्, क्लियर हुन्थ्यो।
तर आज चाहिँ मुद्दा फिर्ता भन्ने बित्तिकै तपाईँको के हुन्छ भने यो चाहिँ सत्ता र शक्तिको दुरुपयोग भनेर बुझ्ला क्या जनताले।
मुद्दा फिर्ता लिनु चाहिँ उपयुक्त भएन, दुरुपयोग बिल्कुल 100% दुरुपयोग हो यो। सत्ता र शक्तिको दुरुपयोग किन हो भन्नुहुन्छ भने एकजनाले गर्दाखेरि जीवी राई पनि उम्किने भयो, राज्य कसको पैसा ढुट्टो जाने हो, तपाईँ हामीले तिरेको करको पैसा ढुट्टो जाने भयो, यो त गलत प्रवृत्ति भयो नि।
हो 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 हो
कसरी चाहिँ रासपा चाहिँ फेरि सही भयो त भन्नु सक्छौँ हामी?
हो हो हो
त्यो हुनाले यो एकदमै नितान्त गलत हो, यो गर्नु उपयुक्त थिएन।
हो हो
सरकारले यो अन्याय नै गरेछ अहिले।
हो हो। अब रविको मुद्दा फिर्ता, जीवीको मुद्दा फिर्ता, छविको मुद्दा फिर्ता होइन, उता सहकारीहरू पीडित छन्, सहकारीमा पीडित छन्, त्यो पीडितहरूको रकम फिर्ता।
सहकारी फिर्ता यतिकै छँदैछ फिर्ता।
अब ठग्न चाहिँ कसले ठगेको रहेछ?
सर यहाँ भन्नै सकिँदैन कसले ठगो भन्ने नै भन्न सकिँदैन। यहाँ त राज्यले अब पैसा तिर्दिरहेको छ, कसले ठग्यो? राज्यले ठग्यो भन्नुपर्छ अब त।
होइन के तपाईँ हामी जनताले ठग्यौँ कि
पहिला त राज्यले हामीले यदि ठगिएको पैसा थियो भने हामीले कसरी ठग्ने, हामी कसरी, हामीलाई चाहिँ उल्टो जनतालाई ठगिरहेछ अब सरकारले अहिले त।
होइन? त्यही त, अब पीडित होइन, यो चाहिँ नि अफवाह फैलाएको हो, यो त्यतिकै भ्रम फैलाएको हो, के अरे यो सुन्नु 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 सुन्नु, म भन्दैछु, रविलाई प्रतिशोध साध्नको निम्ति मान्छे परिचालन गरिएको हो भनेर नक्कली पीडित बनाएर खडा गरेको हो भने पनि आज सरकारले तिमीहरू पीडितै हो भनेर फिर्ता गर्दैछ रकम, होइन?
होइन, त्यो भ्रम फैलाएको भन्न मिलेन। हो,
रकम फिर्ता त गर्दैछ नि।
नक्कल
अनि अब त्यतिखेर ब्लेम लागेको, आरोप लागेको रवि जीवी छवि पनि निर्दोष होइन, उहाँहरूको मुद्दा फिर्ता भन्छ, ठग्ने मान्छे त भेटिएन नि त, कसले ठगेको रहेछ त क्या, पत्तै लागेन।
निर्दोष हो, भेटिएन। कसले ठग्यो भन्ने पत्तै लागिरहेको छैन। को खडा गरेर नि कसलाई खडा गर्ने हो र? नठगिकन ठगिए त भन्न मिलेन नि त, होइन र? सहकारी नठगिएर यदि सहकारीको पैसा अपचलन नगरिएको भएदेखि, उहाँले अपचलन नगरिएको थियो भनेदेखि त प्रमाण हुन्थ्यो होला, अपचलन गरेको छैन, राज्यले चाहिँ नि मुद्दा हाल्दैन थियो होला, थुन्दैन थियो होला, सबै सहकारीका मान्छे लाइन लाएर जाँदैन थियो होला नि त पैसा लिन। ठगिएर त पैसा लिन लाइन लाएर गए। अनि राज्यको कोषको फेरि त्यो पैसा त कहाँबाट लिएर आयो त भन्दा हामीले त्यो उहाँ सहकारीको पैसा, सरकारको पहिलो निर्णय नै सहकारीको पैसा फिर्ता दिने।
हो हो हो। अनि यो चाहिँ सरकारले आफू जस पाउनको निम्ति मात्रै गरेको देखियो होइन त?
बास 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 अहिले सरकारले
किनभने होइन, सरकारले जान्ने हो भने, बुझ्ने हो भने पहिलो नम्बर जसले ठगेको छ उसलाई चाहिँ ल्याएर कठघरामा ल्याएर उसलाई समातेर ल्याएर उसको जायजथाबाट चाहिँ उसलाई त्यहाँ गर्नु पर्थ्यो, फिर्ता गराउनु पर्थ्यो।
गर्नु पर्थ्यो,
दोस्रो नम्बर सहकारी सञ्चालकबाट चाहिँ असुलेर पीडितलाई टक्क फिर्ता गर्नु पर्थ्यो, अनि मात्रै अरू विकल्प सोच्न सकिन्थ्यो, हुन्थ्यो।
फिर्ता गर्नु पर्थ्यो, अनि मात्रै आश्वस्त हुन्थ्यो, जनताहरू आश्वासित हुन्थ्यो नि त।
तर आज तपाईँ हामीले खाइ नखाइ तिरेको करबाट हामीले पिसा फेर्दा पनि तिर्छौँ नि पैसा, हामीले त्यही सास फेर्दा पनि तिर्छौँ हामीले पैसा, तिनै तिरेको करबाट चाहिँ जम्मा भएको पैसा चाहिँ आज फिर्ता गर्दैछ सरकार सहकारी पीडितहरूलाई।
राज्यले चाहिँ हो त तिर्छौँ, बिल्कुल तिर्छौँ, हो फिर्ता गर्दैछ सरकारले।
यो त न्यायोचित भएन नि।
यो एकदम अन्याय, एकदमै ठुलो अन्याय भयो, जनतामा ठुलो अन्याय।
हामीले त कर त तपाईँको होइन, हामीले सेवा सुविधा पाउँछौँ कि भनेर पो कर तिर्ने हो त।
अब यति बुझौँ कि अब तब हजुरले
एउटाले सहकारी ठग्छ, अर्कोले सहकारीको पैसा खान्छ, अनि त्यो पैसा तिर है भनेर हामीले कर तिरेको हो त।
म त पछिल्लो आएर मेरो बुझाइ के रह्यो भने जनताले अब यो बुझ्न जरुरी छ कि जुनसुकै आए पनि सत्ता र पाएर पावर र पाउँछ भनेपछि जे गरे नै हुनुहुन्छ भन्ने जुन सोच छ, त्यसले गर्दा यो पुराना दलहरू र रासपामा केही फरक देख्दिनँ क्या म। पुराना दल र रासपामा केही फरक देख्दिनँ। हरेक कुरा हेर्नु होला, नियुक्ति सरुवा बढुवा सबै कुरा जति पनि अब सहकारीको कुराहरू छ, सबै कुरामा त उहाँहरूले पनि त आफ्नै कुरा त लादिरहनु भएको छ, होइन र? जनताबाट पैसा कमाएको करले उहाँले फिर्ता गर्नुभएको छ, केही प्रमाण त छैन नि। कहाँबाट लिएर आए, सोर्स अफ इन्कम छ उहाँहरूसित? यो रासपाहरूले जो रासपाको सरकारले सहकारी पीडितहरूलाई फिर्ता गरेको पैसाको सोर्स अफ इन्कम त उहाँले अरूलाई सोर्स अफ इन्कम भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ अरूको इन्कम भन्दै खोज्दै गर्दा उहाँहरूलाई चाहिँ सहकारी पीडितलाई दिने पैसा कहाँबाट आयो त? राज्य ढुकुटीबाट आएन र? जनताले स्वाभाविक रूपमा बुझ्नुपर्छ, राज्य ढुकुटीको पैसा जानु भएन, त्यति हो।
हो।
कि त भने सरकारले प्रष्ट देखाउनु पर्यो, यो हामीले यो सोर्सबाट आएको पैसा हो, यो पैसा हामीले सहकारी पीडितलाई फिर्ता दिएको हो, या त सहकारीलाई सञ्चालक बोर्डबाट उठायौँ, या त सहकारीले किनेका जग्गा जमिनबाट उठायौँ, त्यहाँबाट लियौँ।
होइन, कता त्यो विपद व्यवस्थापन होइन, उहाँले त भन्नुभएको छ केही समयको लागि हामीले सापटी लिएको हो भन्नुभएको छ, बहाना त मजाले बनाउनु भएको छ।
यो त के भन्नुहुन्छ भने केपी ओलीजीले चाहिँ पार्टीको आफ्नो उपचार खर्चमा खर्च गरेर अनि त्यसपछि पार्टीको चाहिँ कोषबाट चाहिँ यो अस्ति 3 करोड 3.5 करोड बुझाउनु भएको छ त राज्य कोषमा। हो, यस्तै प्रवृत्ति हो नि। उहाँसँग पावरमा छन्जेल उहाँ गुल्चुक हो, कसरी फिर्ता गर्नुहुन्छ उहाँ?
होइन, ल ठिक छ, एकछिनको लागि मानिलिउँ उहाँहरूले सापटी नै लिनु भएको छ अरे राज्य कोषबाट अथवा राज्य विपद व्यवस्थापन कोषबाट, कहाँबाट लिनु भएको छ होइन, जहाँबाट लिए पनि सापटी नै लिनु भएको छ अरे। अब भोलि तिर्ने फेरि कहाँबाट ल्याएर तिर्ने होइन?
हो, फेरि
आज त सबै निर्दोष हुँदैछ हुनुहुन्छ, रवि निर्दोष हुनुहुन्छ, तपाईँको छवि निर्दोष हुनुहुन्छ, जीवी निर्दोष हुनुहुन्छ होइन, अरू ठग्ने मान्छे कोही छैन।
हो
अब कहाँबाट ल्याएर कोबाट असुलेर गर्ने हो कि फेरि अर्को विदेशबाट ऋण ल्याएर तिर्ने हो कि के कहाँबाट चाहिँ फेरि पैसा ल्याएर त्यो ऋण तिर्ने फिर्ता गर्ने, त्यो पनि त होला नि त।
टुङ्गो छैन नि, त्यो त जनताले विश्वास गर्ने ठाउँ आश्वासन गर्ने वातावरण दिन्छन् होला नि त उहाँहरूले, नत्र भने कसरी त केही न केही आश्वासन त दिनु पऱ्यो, होइन भने उहाँहरू पनि त सिद्धिने दिन आउँछ नि त भोलि।
हो हो, अघि ठिक छ, त्यो अघि मैले कुरा गर्दै थियौँ कि हामी तपाईँ कुरा गर्दै थियौँ, तपाईँको बिपीको समाजवाद यतिकै वर्ष बोकेर हिँड्नुभयो, अब हर्कवाद बोकेर हिँड्दै हुनुहुन्छ तपाईँ होइन, के यो सम्भव छ त?
उहाँहरू सिद्धिने दिन देख्दैछु त म, त्यही भएर त हो एकदम बिल्कुल किन सम्भव छैन। यहाँ सबभन्दा इम्पोर्टेन्ट कुरा श्रम शक्ति, श्रम संस्कृति पार्टीमा चाहिँ के छ भने श्रम, नामै श्रम, पहिला हामी आफै श्रम गर्ने। यहाँनिर कुनै पनि अहिले आएका जति सरकारले सत्ता बनाउने, सत्तामा लछाचुँडी गर्ने, मन्त्री बन्ने, सांसद बन्ने, नीति नियमका कुरा नगर्ने, संसदमा भाषण गर्ने, जनतालाई आँखा मात्रै छल्ने होइन त, काम केही नगर्ने, उहाँहरू नेता बन्ने हैकम दिने, हुकुम लाउने मात्रै भयो।
हो, अब तपाईँ ठिक छ, तपाईँ निकट
अब यो श्रम संस्कृति पार्टीमा चाहिँ त्यस्तो हुँदैन, पक्कै पनि हुँदैन, किनभने आफै श्रम गर्ने, हाम्रो अध्यक्षज्यू नै आफै श्रम गर्न हिँड्नुहुन्छ भनेदेखि
हो। अब श्रम संस्कृति पार्टीमा आएर नेता बन्न पाइँदैन भन्ने तपाईँलाई थाहा छ होइन?
पाइँदैन, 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 बिल्कुल पाइँदैन।
होइन, श्रम गर्ने हो, हर्कबहादुरलाई मान्नु पर्यो, काम गर्नु पर्यो।
यहाँ आएर श्रम गर्ने हो, काम गर्न पाउनु पर्यो, कामको मूल्याङ्कन पनि दिनु पर्यो, काम गरेपछि कामको मूल्याङ्कन पनि दिनुपर्छ, पाउँदैन हो।
यहाँ त कसैले नेता भन्दैन, श्रमदाता भन्छ, त्यो स्वीकार्न तयार हुन्छ तपाईँ?
एकदम 100%
हरेक शनिबारको श्रमदानमा तपाईँ पुग्नुहुन्छ।
पुग्छु, एकदम पुग्छु। त्यो त पार्टीको निर्देशन, अध्यक्षज्यूको निर्देशनमा पुग्नै पर्छ।
तर कतिपय चाहिँ पदको लोभले आउँछन् क्या, यो पाउँछु कि त्यो पाउँछु कि भनेर।
हुन्छ, कति मान्छेहरू हतारमा चाहिँ खाना पाइहालेका भनेर दौडेर नै आउन सक्छन्,
तर तपाईँमा त्यो लोभ छैन।
त्यो छैन, छैन। मैले मेरो पछिल्लो ब्याकग्राउन्ड बुझ्नु होला, मैले कुनै पनि पार्टी क्याडरभित्र या कुनै साथीभाइसित यो फलानु यस्तो भने मेरो अहिलेसम्म मलाई लाग्दैन कसैले पनि मेरो विषयमा अमलो ठडाउँदैन। विगतका दिनहरू पनि कसैले ठड्याएको मलाई लाग्दैन कि मेरो मन जुन म क्षेत्रमा बस्छु।
अब स्थानीय चुनाव नजिकै आउँदैछन्, स्थानीय चुनावमा तत्कालै त यो श्रम संस्कृति पार्टीले प्रभाव नपारिहाल्ला भन्ने देखिन्छ, किन एक नम्बर प्रदेशमा व्यापक पार्छ होइन, त्यहाँदेखि यता नपारिहाल्ला भन्ने हुन्छ।
होइन पार्छ,
तपाईँ त्यस्तो
होइन त्यस्तो होइन। हामीहरूको बागमती प्रदेशमा, अब म बागमती प्रदेश अन्तर्गतै पर्छु, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 7।
हो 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 हो
त्यो हुनाले महानगरमा पनि विशेष अब श्रम शक्ति पार्टी पनि सकेसम्म हामी पहिलो हुनुपर्छ भन्ने, र यदि सकिएन भने पनि दोस्रो ऱ्याङ्कमा चाहिँ हामी आउनुपर्छ। हामीले चाँडोभन्दा चाँडो सङ्गठन विस्तार गर्नुपर्छ होइन। वडा तहदेखि लिएर पालिका तह चाहिँ नि देखि लिएर सबै ठाउँमा चाहिँ सङ्गठन विस्तार गरेर फटाफट चाहिँ गऱ्यो भने नहुने सम्भव छैन। हामी एक नम्बरै आउनुपर्छ, आउँछ, एकदमै ठुलो सम्भावना छ यसमा मैले देखेको।
सम्भावना देख्नु भएको छ। अब भोलि गएर पार्टीलाई धोका दिँदैन अथवा धोका दिन सक्दिनँ अथवा धोका दिने मनसा छैन भन्ने तपाईँमा
छैन, छैन, बिल्कुल 100% त्यति कुरा लेखेर राख्नुहोस्। म पार्टीलाई धोका दिनेवाला छैन।
ठ्याक्कै ठ्याक्कै के कुराले मन छो क्या तपाईँको? यतिको वर्षसम्म नेपाली काङ्ग्रेसमा लगेर सङ्घर्ष गर्नुभयो होइन,
मैले अघि नै समग्र भने, मैले समग्रमा अघि नै भनिहालेँ, मैले सबैको चरित्र देखिसकेँ, सबै पार्टीहरूका चरित्र पनि देखिसकेँ।
अनि फेरि हर्क साम्पाङ त होइन, हर्क साम्पाङ त धेरै बोल्छ भनेर मान्छेले गाली गरिराखेका छ नि त।
यस्तो हुन्छ, काम गर्ने मान्छेले बोल्छ पनि, काम पनि गर्छ, पारदर्शिता सबभन्दा ठुलो कुरो हुन्छ। आफूसँग नभए पनि श्रमदान भयो भने पनि पार्टी पौवा संरचनाहरू चाहिँ बन्छन्, सबै बनेकै छन्, देखेकै छ। त्यो हुनाले पक्कै पनि राम्रो हुन्छ भन्ने विश्वास छ।
फेरि बोल्नुमा पनि फरक होला नि त, कसको निम्ति के बोल्यो भन्ने कुरो होइन, व्यक्तिगत स्वार्थको निम्ति बोल्दैछ कि देश र जनताको निम्ति बोल्दैछ भन्ने फरक होला क्या।
हो, देश र जनताको लागि बोल्दैछ भन्ने कुरा
हर्क साम्पाङले हर्क साम्पाङको फाइदाको निम्ति बोल्दैछ कि देश र जनताको निम्ति बोल्दैछ भन्ने फरक होला नि त, होइन र?
बिल्कुल फरक छ, फरक छ। देश र जनताको निम्ति नै बोलिरहनु भएको छ उहाँले, कसैले सबै बोल्छन्, हो
अनि बोल्नु त सबै बोल्छन् होइन, तर व्यक्तिगत स्वार्थको निम्ति बोल्दैछ कि देश र समाजको निम्ति फाइदाको निम्ति चाहिँ बोल्दैछ भन्नेमा फरक होला क्या, होइन र?
बोल्दैछ भन्ने कुरा चाहिँ फरक पर्छ, बिल्कुल फरक पर्छ।
हर्क साम्पाङ त आज देश जनताको निम्ति देश र समाजको निम्ति बोल्दैछ होइन?
बोल्दैछ, देश र जनताको निम्ति मात्रै उहाँले बोलिरहनु भएको छ। कसैले पनि सोचेका थिएन हर्क साम्पाङको पार्टीले चाहिँ कहाँ ल्याउँछ र राष्ट्रिय पार्टी बन्छ र भन्ने ठाउँमा हर्क साम्पाङले जब गरेर देखाउनु भयो उहाँले, अब उहाँ एक नम्बरको पार्टी हो, एकदम 100% ओह्रालो यात्रा हुन्छ, उकालो यात्रा हो।
अबको मान्छे राजसभाको ओह्रालो यात्रा, अब श्रमशक्ति पार्टीको उकालो यात्रा कसरी थाहा पाउनु तपाईँले
एनालाइसिस हुन्छ त, यत्रो वर्ष काम गर्दाखेरि त पक्कै पनि केही न केही एनालाइसिस हुन्छ नि त, त्यो हुनाले।
है? किनभने 32 वर्षको राजनीतिक अनुभव छ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।